नभन आउन पाइन, बोलबमको यो यात्रामा नाच्न पाइन।
सबैमा नमस्ते। आज म पोखराको गाईघाटमा रहेको छु। आज श्रावण महिनाको दोस्रो सोमबार पोखराको गाईघाटमा गङ्गा स्नान गरी यहाँबाट पदयात्रा गरी बैदाम स्थित केदारेश्वर मन्दिर सम्म भक्तजनहरू पुग्ने गर्नुहुन्छ र यति बेला हामी पोखराको गाईघाटमा रहेका छौँ।
हेलो।
र यति बेला हामी केदारेश्वर महादेव मणि केदारेश्वर मन्दिरमा आइपुगेका छौँ। यहाँ भक्तजनहरू आउने क्रम जारी नै छ।
Hello hello.
कतिपयहरूमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। सहयोग दिने क्रममा बर्मा निवासी विजया भण्डारीज्यूबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। पोखरा महेन्द्रपुर निवासी रोशन कुँवरज्यूबाट 100 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। पोखरा 10 निवासी सिंगाराम खनालज्यूबाट 105 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। यसै गरी आश्रमलाई सहयोग गर्नका निमित्त थोरै भए पनि थोरै गरौँ, थोरै सक्नेले थोरै गरौँ, धेरै सक्नेले धेरै गरौँ, केही न केही त अवश्य गरौँ। रानी पौवा निवासी शशि श्रेष्ठज्यूबाट 110 रुपियाँ प्राप्त भएको छ।
ऊ त्यहाँ छ त मागे चुहिएर हो यो, नत्र मैले माग्ने पनि थिइनँ, पुऱ्याउनु चुहिएर।
यसै गरी गणेशपुर निवासी इभन बहादुर कोइरालाज्यूबाट 507 मात्र सहयोग प्राप्त भएको छ।
यति बेला हामी केदारेश्वर मन्दिरमा रहेका छौँ। केदारेश्वर मन्दिर परिसरबाट तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।
हुनुहुन्छ। विशेष भजन कीर्तनहरू बाँकी नै रहेको छ। यहाँहरू समय अनुकूल भएसम्म भजन श्रवण गरेर यहाँहरूलाई पूजाको लागि प्रसाद लिएर जानुहोला। र सम्पूर्ण आउनुहुने भक्तजनहरू यहाँहरूलाई जलपान, चियापान, प्रसादी व्यवस्था, तथा खानाका अल्पाहारको व्यवस्था यहाँ विभिन्न समूहहरूले गरिराख्नु भएको छ। मन्दिर समितिको व्यवस्था गरिरहेको छ।
यति बेला हामी केदारेश्वर महादेव मन्दिरमा रहेका छौँ र आज श्रावण महिनाको दोस्रो सोमबार। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सल्लाह सुझाव र प्रतिक्रियासहित हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब सँगै बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी दिनमा हाम्रो भिडियोहरू तपाईँले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ।
प्राप्त भएको छ। त्यसै गरी सुरक्षाकर्मी बैदाम प्रहरी चौकीबाट
एक्लै जानु लानु केही छैन, नभन आउन पाइन, बोलबमको यो यात्रामा नाच्न पाइन। नभन आउन पाइन, बोलबमको यो यात्रामा नाच्न पाइन। नभन आउन पाइन, बोलबमको यो यात्रामा नाच्न पाइन। नभन आउन पाइन, बोलबमको यो यात्रामा नाच्न।
अब समय रहँदैन। त्यस कारणले गर्दाखेरिमा स्वास्थ्यलाई ख्याल गरेर यहाँहरूले लाइनमा बस्नुहुनेछ,
फोटोग्राफी भनेकै अब अगाडि फोरग्राउन्डमा केही सब्जेक्टहरू यस्तो यस्तो केही केही झारपातहरूलाई राख्ने, ब्याकग्राउन्डमा केही न केही उसहरू ब्लर टाइपको केही आउने टाइपको होस् भन्ने हुन्छ नि त।
गर्नुहुनेछ। त्यसै गरी दर्शकहरूमा
अब लाइनिङ सहित यस्तो अब यहाँबाट मैले चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ यति यो यसको चाहिँ यो दुईवटा लिडिङ लाइन हुन्छ होइन, अनि यसको अगाडि मैले लेन्सको अगाडि चाहिँ योहरू यस्तो राखिदियो भने यसले राम्रो फोरग्राउन्ड दिन्छ कि यसले चाहिँ अगाडिपट्टि यो त ब्लर आउँछ।
यहाँको सुस्वास्थ्य दीर्घायु हार्दिक शुभकामना।